म ऐलान गरिरहेछु, उनीहरू केवल कागजका बाघ मात्र हुन्। म ऐलान गरिरहेछु, उनीहरू नाङ्लो ठटाएर हात्ती तर्साउन फल्किएका मुखुन्डोधारी नपुंसक एउटा जमात मात्र हुन्। त्यसैले मागेर हामी अब कसैसित केही लिन्नौँ। हाम्रा अधिकारहरू खोसेर लिन सक्ने भएका छौँ हामी। ती फ्याउराहरूको हुललाई बाघ जस्तै झम्टिन सक्ने भएका छौँ हामी। भइसकेको छ, एकचोटि शक्तिको परीक्षण भइसकेको छ र विजय हाम्रो भएको छ र यो हाम्रो पहिलो विजय हो। जारी रहनेछ हाम्रो विजय अभियान, अन्तिम लक्ष्य नपुगुन्जेलसम्म जारी रहनेछ। समर्पित छ हाम्रो यो वर्तमान, यसले भोलि एउटा उज्जवल इतिहास कहनेछ। त्यसैले म ऐलान गर्न सकिरहेछु कि उनीहरू केवल कागजका बाघ मात्र हुन्, नाङ्लो ठठाएर हात्ती तर्साउन पल्केका मुखुन्डोधारी नपुंसक एउटा जमात मात्र हुन्। नेपाली काव्य साधनाका, नेपाली वाङ्मयका एक शीर्षस्थ कवि स्रष्टा, जसलाई हामीले आदरपूर्वक सम्झिरहन्छौँ, कवि हरिभक्त कटुवालको यो कविता म ऐलान गरिरहेछु। यो कवितासँगै आजको यो बसाइमा मैले तपाईँलाई हार्दिक स्वागत अभिवादन गर्छु। विशेष गरेर भारतीय नेपाली साहित्य अनि नेपालको नेपाली साहित्य कुनै एउटा समयबिन्दु थियो जस बेला भारतमा लेखिने नेपाली साहित्य र नेपालको नेपाली साहित्य, अझ सङ्गीत, कला सङ्गीत सबै कुराले एकअर्कालाई यसरी अँगालो मारेको थियो, यसरी यति त्यो मजबुतीको त्यो समय थियो। त्यही समयका कवि हरिभक्त कटुवाललाई आज हामी सम्झना गऱ्यौँ। उहाँको जन्म जयन्तीकै सेरोफेरोमा यो कुराकानी भएको हुनाले मैले आजको कार्यक्रमको आरम्भमा कविता वाचन गरेँ। यो कविता हरिभक्त कटुवालको कविता हो। आज मसँग अतिथि मैले सुरुमा प्रसङ्ग सन्दर्भ जोडेँ। उहाँ पनि भारतीय नेपाली साहित्य अनि नेपालको नेपाली साहित्यको एउटा मेची पुल हो। अर्थात् यो दुई बिन्दुलाई जडान गरिरहने, सँगै भइरहनुको लागि प्रेरित गरिरहने, काम गरिरहने एकजना श्रद्धेय स्रष्टा साहित्यकार हुनुहुन्छ शरद प्रधान आज हामीसँग हुनुहुन्छ। उहाँका छुट्टै त्यो व्यक्तित्वमा विविधता छ। लामो समय पत्रकारिता पनि गर्नुभयो अनि फेरि नेपालको पर्यटन क्षेत्रसँग सम्बद्ध भएर पनि काम गर्नुभयो। अन्ततः ती जीविकासँग जोडिएका कुरा हुन्, तर उहाँको साधना चाहिँ साहित्यमै हो, लेखनमै हो र भारतीय नेपाली साहित्य र नेपालको नेपाली साहित्यको एउटा निरन्तर रूपमा पुलको रूपमा उहाँले काम गरिराख्नु भएको छ। शरद प्रधान, उहाँका दुईवटा कृति प्रकाशित छन्। जीवन भ्रम हो सिमन यो पछिल्लो निबन्ध कृति हो, एउटा रोचक निबन्धहरूको सङ्ग्रह जीवन भ्रम हो सिमन पछिल्लो निबन्ध कृति। त्यसै गरी यसभन्दा अघिल्लो उहाँको किताब चाहिँ स्मृतिबिम्ब। स्मृतिबिम्बमा 44 जना लेखक, स्रष्टा, अध्येता, सर्जकहरूको जीवन वृत्त छ, जो चाहिँ भारतीय नेपाली साहित्यमा त्यहीँ रहेर, त्यहीँ जन्मे हुर्केर त्यहीँ रहेर साधना गर्ने कतिपय छन् भने कतिपय त्यहाँ रहेर यता नेपालमा आएर आफूलाई स्थापित गर्ने साहित्यकारहरूको बारेमा लेखिएको किताब हो स्मृतिबिम्ब। अझ अर्को महत्त्वपूर्ण कुरा, उहाँसँग नेपाली साहित्यको यति बृहत त्यो एउटा अभिलेख छ नि, निकै पुराना कविहरूका कविताहरू, साहित्यिक पत्रिकाहरू जो चाहिँ एक हिसाबले अहिले दुर्लभ जस्ता लाग्न सक्छन्, त्यस्ता सन्दर्भहरूको, त्यस्ता ग्रन्थहरूको उहाँसँग एउटा त्यस्तो अभिलेख छ। उहाँले मलाई केही किताबहरू दिनुभएको छ। यो मलाई उपहार स्वरूप मैले प्राप्त गरेका किताब हुन्। मैले भविलाल लामिछानेको यो कालान्तर यो किताब मसँग छ। उहाँले मलाई उपहार स्वरूप ल्याइदिनु भएको छ। चिठीभित्रको पीडा कुञ्जदेवी उपाध्याय, यो असमबाट प्रकाशित भएको कृति। विस्मृत स्मृति, शिला लामाको अर्को यो किताब, त्यसै गरी घात प्रतिघातका उद्गारहरू नैना अधिकारीको यो कविता, त्यस्तै गरी धरणीधर कोइराला, हामीले सुधपा भनेर भन्छौँ नि, मेचीपारीको साहित्यको कुरा गर्दा सुधपालाई जसरी त्यो हामीले त्यो एउटा अग्लो उचाइ भएका कवि व्यक्तित्वको बारेमा सम्झिन्छौँ, सुधपा मध्येका धरणीधर शर्मा कोइरालाको नैवेद्य। मलाई उहाँले यो किताब दिनुभएको छ, यसको लागि म एकदमै आभार व्यक्त गर्दै शरद सर यहाँलाई आजको बसाइमा हार्दिक स्वागत गर्छु।
धन्यवाद मोहराज भाइ।
सन्दर्भ मैले सुरुमा हरिभक्त कटुवालको कविताबाट उठान गरेँ।
हजुर।
यो कविता तपाईँले उहाँको जन्मदिनको सन्दर्भमा एक दुई दिन अगाडि सेयर गर्नुभएको कविता थियो, त्यहीँबाट उठान गरौँ।
हुन्छ।
त्यो त्यसपछि हामी अरू सामयिक विषयमा पसौँला। धरणीधर के अरे हरिभक्त कटुवालले यो कवितामा जुन एउटा त्यो क्रान्ति, त्यो एउटा त्यो विप्लव शैली प्रयोग भएको छ नि, यो कुन सन्दर्भमा लेखिएको कविता थियो? हामी उहाँको जन्म जयन्तीको छेकोमा हामीले कविताको सन्दर्भबाट उठान गऱ्यौँ।
यो म ऐलान गरिरहेछु, यो कविता चाहिँ सडक कविता क्रान्ति 2036 सालमा जुन बेला चाहिँ त्यो बहुदल र निर्दलको जुन एउटा चाहिँ अभियान चलिरहेको थियो नि, बहुदलमा ल्याउने कि निर्दल ल्याउने भनेर, अनि भवानी घिमिरे भानुका तत्कालीन भानुका सम्पादक भवानी घिमिरेको नेतृत्वमा बहुदललाई समर्थन गर्दै चाहिँ यो चाहिँ उहाँले चाहिँ ठाउँ ठाउँमा सडक कविता क्रान्ति गर्दै गइरहेको थियो। काठमाडौँदेखि काठमाडौँ, पाल्पा, विभिन्न ठाउँ सहरहरूमा 36 सालतिर। त्यति बेला एकदमै सबभन्दा बढी चर्चित कविता यो म ऐलान गरिरहेछु, किनभने मैले सुनेको, किनभने हामीले देख्न पाएनौँ, तर उहाँ चाहिँ कविता वाचनमा धेरै उत्कृष्ट मान्छे र यो कविताले धेरै सडक तताएको थियो अरे। म ऐलान गरिरहेको छु। कविताको तपाईँले पढ्दा भावभङ्गी पनि त्यही देख्नुहुन्छ नि त। सरकारलाई चाहिँ अब तिम्रो काम लाग्दैन, तिम्रो त कागजको बाघ पो त हौ भन्ने खालको एक किसिमको पञ्चायतलाई एक किसिमको उहाँहरूले त्यो पञ्चायतलाई चाहिँ एउटा ऊ दिएर भनौँ न, एक किसिमको पञ्चायतलाई चाहिँ हुङ्कार दिएर च्यालेन्ज दिएर लेखेको कविता हो यो।
भइसक्यो। कविता जस्तै साहित्यकारले लेख्छ होइन, त्यो लेखले हाम्रो व्यवस्था अथवा हाम्रो यो सत्ता व्यथिति विरुद्धको जुन कटाक्ष, त्यसले जति प्रहार गरेको हुन्छ त्यसको प्रभाव चाहिँ कस्तो देखिन्छ, कस्तो हुन्छ?
लेख्छ। प्रभाव पर्छ। किनभने तपाईँलाई पहिला पहिला चाहिँ पत्र पत्रिका निकाल्दा पञ्चायतकालमा सेन्सर गर्थ्यो नि त। किन सेन्सर गर्यो भनेको त त्यही त हो नि, प्रभाव पर्छ भनेर सेन्सर गर्यो नि। प्रभाव नपर्ने भए त जे पाए त्यही लेख्न पाइन्थ्यो नि त। अब त्यही लेखले त्यही कविताले प्रभाव पार्छ भनेर त्यसलाई सेन्सर गर्थ्यो। अब सेन्सर गर्नुको अर्थ नै त्यो कविताले अब भनौँ न एक किसिमको जनमानसमा चाहिँ एक किसिमको जस्तै भनौँ न अब धेरैवटा क्रान्तिका कविताहरू छन् नि, जस्तै गीतहरू छन्, जस्तै अब युद्धप्रसाद मिश्रका कविताहरूले सडक तताएको थियो 46 सालको आन्दोलनमा होइन।
छन्।
शरण मुकरणको कविताले त्यो विषय नकर्चीले पनि एक किसिमको त्यसपछिका आन्दोलनमा निकै तताएको थियो, किनभने त्यो कविता पाएर पनि मान्छेले एकदम मान्छे इन्सपायर हुन्थ्यो नि त।
65 63।
त्यस्तै अब भारतमा हेर्नुभयो भने जस्तै नौलाखे तारा उदायो एउटा कविता थियो, पछि गीत बन्यो, त्यसले पनि त्यहाँ ब्यान्डै भयो। धेरै गीतहरू धेरै कविताहरू ब्यान्ड हुनुको कारण चाहिँ त्यसले चाहिँ जनमानसमा छिटो सुन्छ क्या। जस्तै निबन्ध उपन्यासले अलिक बिस्तारै छुन्छ भने चाहिँ यो चाहिँ निबन्ध उपन्यास कथा चाहिँ एउटा वैद्य औषधि जस्तो हो क्या, बिस्तारो आयुर्वेदिक उपन्यास बिस्तारो जस्तो, यो चाहिँ एन्टिबायोटिक जस्तो हो क्या।
वैद्यक
कविता चाहिँ तत्काल छुइहाल्ने क्या मान्छेलाई, त्यो तताइहाल्ने, सडक तताइहाल्ने, समाज तताइहाल्ने।
एन्टिबायोटिक चलिहाल्छ।
तपाईँले हेर्नुहोस् न अब एक किसिमको चाहिँ त्यसलाई अब गीत कवितै भनौँ न, गाउँ गाउँबाट उठ होइन, श्याम तमोटको, अब त्यसले मान्छेलाई ततायो नि त, बस्ती बस्ती उठ भन्ने कुरो।
उठ बस्ती बस्तीबाट।
यो मेरो तपाईँले अघि उल्लेख गर्नुभएको मेरो कविता, मेरो निबन्ध त्यो जीवन ब्रह्म हो सिमोनको अन्तिम एउटा छ जेएनजी आन्दोलनको अन्तिम मेरो त्यो यही छ क्या, त्यो गाउँ गाउँबाट रामेश दाइले गाउनुभएको गाउँ गाउँबाट बस्ती बस्ती तिमीले त के गर्नु सक्छौ, कलम कोदालो उठाउनेले कोदालो उठाउ, तपाईँ हामी त कलम उठाउने नि त, कलमबाट उठाऊ भनेर पनि त्यो मैले आह्वान गरेको थिएँ जेएनजी आन्दोलनपछि केही अब समाजमा दिनुपर्छ भनेर। यो चाहिँ मैले तत्काल जेएनजी आन्दोलन भएको एक हप्तामै लेखेको हो क्या, एकदम विक्षिप्त अवस्थामा लेखेको गीत हो। अब त्यसले गर्दा चाहिँ साहित्यले चाहिँ जहिले पनि समाजसँग कनेक्ट भइरहेको हुन्छ कि संसारमा ठुल्ठुलो रिभोल्युसनहरूको इन्सपिरेसन पनि।
व्यवस्थालाई डोर्याउन अनि त्यस पछाडि व्यवस्था विरुद्धको एउटा त्यो उभार त्यो तयार गर्नको लागि पनि काम गर्यो।
काम कवितामा त्यो शक्ति छ जसले चाहिँ भनौँ न त्यो व्यवस्थालाई पनि चाहिँ हुङ्कारभन्दा पनि व्यवस्थालाई सही बाटो ल्याउनलाई एक किसिमको बिम्बात्मक रूपमा चाहिँ लेख्थ्यो।
कवितामा त्यो तागत हुन्छ।
जस्तो तपाईँलाई एउटा भनौँ न, अब पञ्चायतको बेलामा कस्तो थियो भन्ने खालको हेर्ने भने हाम्रो बराई दाईको चाहिँ मातेको मान्छेको भाषण होइन, मध्यरातपछि सडक, त्यो कविता हेर्दा क्लिष्ट अथवा गाह्रो भयो भने त्यो कविता त्यो पञ्चायतमा हुर्काएर हामीलाई बोल्ने अभाव छैन, ऊ भयो यो भयो यी आदि आदि कुराहरूलाई चाहिँ दिएर लेखिएको छ नि त। त्यतिर बिम्बात्मक रूपमा लेखिने कवितामा बिम्ब प्रयोग गरेर प्रतीक प्रयोग गरेर समाजलाई दोहोऱ्याउने काम चाहिँ कविताले गर्छ।
हामी निरन्तर यस्ता थुप्रै व्यवस्था परिवर्तनका बिचमा त्यस्ता काव्यले, लेखनले, विशेष गरेर कविहरू लेख त्यसले काम गरेको थियो।
हजुर,
जस्तै हामीले चाहिँ मैले ठ्याक्कै यहाँ जोड्न खोजेको नि त्यो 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 लेखनको त्यो शक्ति, कविताको कुरा गरिरहेछौँ। हामीले अहिले लेखिरहँदा समकालीन लेखनमा कस्तो पाइन्छ त्यो शक्ति, त्यो कविताको शक्ति जोगिएको छ कि छैन, अथवा हामीले लेखिरहेका, हामीले पढिरहेका कुराहरूमा त्यो तागत कमजोर छ कि बलियो हुँदै गएको छ कि, तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँले पुरानो साहित्य पाका पुरानाहरूलाई बडो गजबसँग छिमल्दै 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 आउनु भएको छ, अनि नयाँसँग पनि उत्तिकै साथसँग देखिन्छ।
के छ भन्दा अब अहिले चाहिँ को कविता चाहिँ राम्रो छैन, सपाट छ भन्यो भने अहिलेका कविहरूप्रति अन्याय हुन्छ। केही कविताहरू राम्रो छन्, लेखि पनि रहेछन्, अहिले पनि छन्, तर त्यो कवितामा कस्तो हुँदो रहेछ भने मैले एकपल्ट यही प्रश्न, तपाईँले गरेको प्रश्न चाहिँ मैले रत्न शमशेर थापा सर दाईलाई सोधेको थिएँ। म त्यति बेला मैले चाहिँ काठमाडौँ पोस्टमा काम गर्दा मैले कविहरू लेखकहरूको अन्तर्वार्ता लिएर उहाँहरूको प्रोफाइल छाप्ने गर्थेँ। त्यही अन्तर्गत उहाँलाई सोधेँ अनि उहाँलाई सोधेँ, दाईहरूले 17, 18 साल 20 सालतिरको कविता उत्कृष्ट थियो, किन अहिले त्यति उत्कृष्ट कविता लेख्न सक्नुहुन्न भन्दा उहाँले भन्थ्यो त्यति बेला हामीलाई लेख्न गाह्रो थियो, सेन्सर हुन्थ्यो, समाति पनि हाल्थ्यो, त्यसले गर्दा हामीले आफ्नो कुरा चाहिँ भन्नलाई प्रतीक बिम्ब उहाँको एउटा कविता मैले भने को मलाई ठ्याक्कै कविताको चाहिँ आएन, चक्ला भरिएको घामभित्र एउटा कविता छ, क्वाट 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 भन्दै कुखुराको भाले भने त्यो चाहिँ उकुस मुकुसका भन्ने।
बिम्बको प्रयोग।
तर अब अहिले चाहिँ तपाईँले जे पनि भन्न पाउनुहुन्छ, अहिले तपाईँले प्रधानमन्त्रीलाई गाली गर्नु पाउनुहुन्छ, राष्ट्रपतिलाई गाली ओपनली गाली गर्नु पाउनुहुन्छ, तपाईँले देखिरहनु भएको छ भने चाहिँ त्यहाँ बिम्ब प्रयोग गर्नु नै पाइन्छ।
पढ्न।
अहिलेको प्रधानमन्त्रीलाई हामीले बिम्बात्मक रूपमा लेख्ने अथवा अहिलेको सत्तालाई अथवा गएको सत्तालाई जुन बिम्ब प्रतीक प्रयोग गरेर जुन लेखिन्थ्यो नि, मैले अघि तपाईँलाई दृष्टान्त दिएँ नि, जस्तै तपाईँको एउटा मातेको मान्छेको अर्को पनि दिन्छु, तपाईँ एउटा सिक्किमका कवि हुनुहुन्थ्यो जीवन थिङ भन्ने, उहाँ चाहिँ मेरो पहिलो पुस्तकमा उहाँको बारेमा मैले लेखेको छु, मेरो के अरे त्यो स्मृति बिम्बमा। उहाँ चाहिँ 23 वर्षको उमेरमा बित्नुभयो। अनि उहाँको एउटा कविता छ बल्लभ त तपाईँ, उहाँले चाहिँ ईश्वर बल्लभको एउटा कविता छ नि ठुलो, मेरो आमाले आत्महत्या गरेको थियो, त्यसको काउन्टर भनौँ न, त्यो कविता लेखेपछि त्यो कविताको प्रतिउत्तरमा लेख्नुभएको छ, बल्लभ तपाईँ मभन्दा ठ्याक्कै याद भएन, त मभन्दा भाग्यमानी।
आत्महत्या गरेको देश प्रत्युत्तरमा।
अनि उहाँले यस्तो बिम्ब लेख्नु भएको छ कि सिक्किमको हुनुहुन्छ, तपाईँले त आमा गुमाउनु भयो, मैले त देशै गुमाएँ, किनभने उहाँले चाहिँ त्यो देश चाहिँ भारतमा विलय भयो नि त।
ओहो, विलय भयो।
अनि त्यो बिम्ब प्रयोग गरेको छ क्या, एकदम लामो कविता छ, प्रतिउत्तर कविता छ क्या, तपाईँले चाहिँ आमा मात्रै गुमाउनु भयो, मैले त देश गुमाएँ भनेर एउटा लामो एउटा बल्लभ दाई भनेर कविता लेख्नु भएको छ क्या।
प्रत्युत्तर देशमा
मतलब कवितामा त्यस्तो खालको प्रतीकात्मक रूपमा चाहिँ छ नि त। अब उसले चाहिँ मेरो आत्महत्या गरेको देशलाई चाहिँ एउटा केन्द्रित गरेर केन्द्रबिन्दुमा ल्याएर उसले आफ्नो व्यथा पोखेको छ। तर अहिले चाहिँ त्यो खालको एउटा प्रयोगात्मक रूपमा चाहिँ अहिलेको चाहिँ छ। म के भन्छु भन्दा हुन त अब कविता बैरागीकै हुनुपर्छ, ईश्वर बल्लभकै हुनुपर्छ, मन कोइरालाकै हुनुपर्छ भन्ने छैन, त्यो अब आफ्नो धारणा छ।
छैन,
तर कविता भनेपछि अब म भात खाएँ भन्दा थप्पडी मार्ने छ नि त अहिले, ऊ आउनुभयो उताबाट वा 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 भन्ने खालको त्यस्तो कविता चाहिँ अब अलिकति ले चाहिँ समाजलाई सही दिशा दिँदैन क्या।
दिँदैन,
त्यसले भोलि गएर त्यसले कविताको नाममै पनि त्यसले चाहिँ प्रश्न उठाउँदा भोलि चाहिँ उसलाई कवि भन्न पनि एउटा अर्को प्रश्न उठाउने ठाउँहरू हुन्छ।
प्रश्न उठाउँछ।
त्यसले गर्दा त्यो कवितामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा, कवितामा चाहिँ मेरो एउटा तपाईँले त्यो स्मृति के अरे यो मेरो जीवन ब्रह्म हो भन्नेमा एउटा लेख छ, किन रोक्यो मेरो कलमको गति भन्ने छ, त्यसमा मैले यही छ क्या।
मैले पढाएको छु त्यो, मलाई अध्ययन छ त्यो कविताकै विषयमा। तपाईँले कविता
अनि लेखेको छु, मेरो होल कविता छ, मेरो आफ्नो कविता पनि छ। मलाई म स्कुल पढ्दा, म दार्जिलिङको सन्त रोबर्ट्स हाई स्कुल पढेको, त्यहाँ पढ्दा हामीलाई कविताहरू पढाउने सरहरू त्यस्तै राम्रा हुनुहुन्थ्यो। अनि उहाँहरूले पढाउँदा हाम्रो त्यहाँ कोर्समा पढ्नु पर्थ्यो। तपाईँले अहिले भर्खर देखाउनु भएको नैविद्यको होइन साहित्य यो सुधा भने अति सुन्दर मानव जीवन हो, यो पढ्नु पर्थ्यो।
यो जीवन यो अझ सुन्दर पार्नु कसो
हरिभक्तको रहर पढ्नु पर्थ्यो, बा म पाठशाला जान्न होइन।
जान्न
अब त्यस्तै हामीलाई के अरे मानिसको पयर भनेर ईश्वर बल्लभको पढ्नु पर्थ्यो, मातेको मान्छेको भाषण पढ्नु पर्थ्यो, विजय मल्लका कविताहरू पढ्नु पर्थ्यो होइन, मोहन कोइरालाका।
पढ्नु पर्थ्यो।
अनि कविता त यस्तो पो हुन्छ भन्ने खालको जुन मलाई भएपछि म 8, 9, 10 क्लास पढ्दाको भनेपछि म 11, 12 क्लाससम्म त लेखेँ कविता, म त ग्रेजुएसन हुँदासम्म लेखेँ भनौँ। त्यसपछि त आँटै आएन, किनभने त्यो त म पुग्नै सक्दिनँ नि त। काइलाको साधनामा म पुग्नु सक्दिनँ, म बल्लभको साधनामा पुग्नु सक्दिनँ, कोइरालाको साधनामा अथवा द्वारिका श्रेष्ठ, उपेन्द्र श्रेष्ठ होइन, उपेन्द्र दाईहरूको कविता दामी छ नि त्यो। तपाईँ त म के अरे तपाईँको त्यो शङ्कर आचार्यले जलाएको बौद्ध ग्रन्थ हुँ भन्ने यस्ता खालको एकदम उच्च कोटिका गिरीका कविता छ नि। मोहम्मद गल्ली पढ्यौँ होइन, तिमी त नचिन्ने भएछौ भन्ने यस्तो यस्तो नचिन्ने भयो, यस्ता यस्ता कविता पढेपछि त त्यो कविता लेख्नै मलाई त वितृष्णा जागेर आयो क्या।
तिमी त नचिन्ने भएछौ।
किनभने तपाईँले कविताको प्रश्न सोध्नु, कविता मेरो लागि त्यो मेरो त्यहाँ लेख छ, मेरो यहाँ श्रोताहरूले पाइहाल्नु भने पढ्न सक्नुहुन्छ मेरो किताब तिमी त के अरे जीवन त भ्रम हो सिमोन भने, त्यसमा यो मैले यो तपाईँले पढ्नु, यसमा मेरो आफ्नो मनको व्यथा लेखेको छु क्या।
मैले पढेको छु। कविताको भार मैले बोक्न सक्दिनँ कि भन्ने त्यो भय आफैमा एउटा कवि, त्यो फेरि निखारिँदै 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 अभ्यास साधनाले गर्दै गर्दै जानुपर्ने पनि त होला होइन?
हो त्यो पक्कै। यसमा कविता भनेको चाहिँ मलाई कस्तो लाग्छ, 50% चाहिँ प्रतिभा हो, प्रतिभा त हुनै पर्यो, 50% चाहिँ मेहनत आउनु पाउनु।
हुनै पर्यो त्यो साधना।
जस्तै अब हाम्रो काइला दाइको भनौँ न, काइला दाइको 50% प्रतिभा थियो भने 50% उहाँले मेहनत गर्नु पऱ्यो नि त, विभिन्न बिम्बहरू ल्याउनु पऱ्यो नि। घरि चाहिँ कोलम्बस भनेर ल्याउनुहुन्छ, घरि घरि चेक्ता भनेर ल्याउनुहुन्छ, घरि उहाँले बिम्ब घरि के त्यो ग्रिकका बिम्बहरू बोकेर आउनुहुन्छ होइन। उहाँले चाहिँ घरि चाहिँ त्यो ब्रेलका हत्केला थामेर भनेर ल्याउनुहुन्छ, बैलाका साबित हुनु, त्यो बिम्ब ल्याउनुहुन्छ, त्यो पढ्नु पऱ्यो नि त। अनि मेरो एउटा अहिलेको कविहरूको लागि चाहिँ के सजेसन भने चाहिँ कमसेकम अहिलेका नयाँ पुस्ताका जसले कविता लेख्न खोजिरहनु भएको छ, कमसेकम उहाँहरूले चाहिँ देवकोटा कविता त अब त्यो उत्कृष्ट भइहाल्यो, देवकोटा पछिका राम्रा कविहरूको खोजेर म भन्छु सालै भनौँ न तपाईँको 16-17 सालदेखिको रूपरेखाकालीन भनौँ न, रूपरेखा सुरु भएदेखिको, रचना सुरु भएदेखिको, रचना रूपरेखा, त्यसपछि मधुपर्क, अब रत्नश्री, यो पत्रिकाहरू सुरु भएदेखिको लेखेका कविताहरू पढ्नुभयो भने तपाईँहरूको कविता चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको कविता चाहिँ छ।
रूपरेखा
जस्तै तपाईँले राम्रो कविता हुनमा रूपरेखाको पनि ठुलो भूमिका छ।
भूमिका छ एकदमै एकदमै।
उत्तम कुमार, बाल मुकुन्द पाण्डे, त्योभन्दा अगाडि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले यस्तो सेट गरिदिनु भएको कि चाहिँ एकजना दाई हुनुहुन्थ्यो रमेश श्रेष्ठ भन्ने कवि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, पुरानै 80 पुगिसक्नुभयो। अनि दाईले भन्नुहुन्थ्यो, भाइ त्यति बेला त रूपरेखामा कविता छाप्नु त साह्रै गाह्रो छ, रूपरेखामा कविता छाप्यो त कवि भइयो क्या, त्यो लेभलको कविताहरू आउँथ्यो नि त।
गाह्रो थियो। कवि
रूपरेखामा छापेपछि ऊ कवि भयो।
आउँथ्यो, कवि स्थापित भयो।
त्यस्ता धेरै धेरै राम्रो भारतीय नेपाली साहित्यका, जस्तै तपाईँले सावित्री सुन्दा, सावित्री सिंह, उहाँको कविता आयो, उहाँ पनि कविता त जसरी तपाईँले हेर्नुहुन्छ भने गुमान सिंह चामलिङका राम्रा कविताहरू त्यहाँ छापियो, खडक सिंह काँडाको त्यहाँ छापियो, धेरै कविताहरू छापियो नि त भारतीय नेपाली साहित्यकारको पनि।
गुमान।
अनि कविता छापेपछि कवि भयो नि त। अनि चाहिँ कविता चाहिँ त्यो हुनुपर्छ जसले चाहिँ मान्छेको मनको पीडालाई चाहिँ डाइरेक्ट सोझो होइन तर घुमाएर बिम्ब प्रतीक आएर त्यो कविता पढ्दा चाहिँ आनन्द आओस् न। तपाईँ अचम्म लाग्छ होला, मैले कमसेकम पनि 100भन्दा बढीचोटि त मातेको मान्छे भाषा नै पढेँ, त्यति मलाई मनपर्छ। अहिले पनि टाइम टाइममा पनि पढ्छु म, त्यस्तो हो क्या।
पर्छ। जस्तै अब यो हामीले चाहिँ ठ्याक्कै यो कविताको त्यो शक्तिको कुरा गरिरहेछौँ होइन। त्यो बेला चाहिँ सबै कुराबाट एउटा अप्ठ्यारो थियो, व्यवस्था, थुप्रै कुराहरू असजिला थिए। त्यो असजिलाका बिचमा त्यो साधना लेखिएको त्यो पछिल्लो समय हामीले त्यो स्वतन्त्रता प्राप्ति होइन, यससँगै अनि हामी धेरै कुरामा सजिलो हुँदै हुँदै गयो।
प्राप्त हजुर।
त्यसले गर्दाखेरि हाम्रो त्यो साधना, त्यो धैर्यता, त्यो धैर्य त्यो गुमाउँदै जाँदाखेरिको परिणाम पनि होला शक्ति, कविताको शक्ति कमजोर हुँदै हुँदै।
तपाईँको कुरामा केही सत्यता छ, पूर्ण त छैन, त्यो पनि हो। अर्को कुरो अध्ययन कम भयो नि त। पहिलाका साहित्यकारहरू धेरै अध्ययन गर्नुहुन्थ्यो, किनभने अब अध्ययनको विकल्प थिएन त्यो बेला। अहिले विकल्प त अब फेसबुक, मोबाइल, टिभी अनेक छ नि त, विकल्प धेरै हो। त्यसलाई त अध्ययनको त विकल्पै थिएन नि त्यो बेला। जुन बेलाको मैले 15-16 साल 18 साल कुरा गरेँ, त्यसलाई त न टेलिभिजन आएको थियो, सुन्ने रेडियो त्यो पनि दिनभरि नआउने, कुन कुन 1 घन्टा 2 घन्टा मात्रै आउने, यस्ता यस्ता बेलामा उहाँहरूको विकल्प थिएन। उहाँको विकल्प के किताब खोजी खोजी पढ्ने होइन, लाइब्रेरी जाने।
किताब
जस्तै शङ्कर लामिछाने नै भारत नेपाल पुस्तकालयको चाहिँ लाइब्रेरियन भएर काम गर्नुभयो होइन। अब लाइब्रेरी जाने, पढ्ने, अध्ययन गर्ने। अब तपाईँले त्यति बेलाको चाहिँ लेखहरू पढ्नुभयो भने पुरा अन्तर्राष्ट्रियको कुराहरू धेरै आउँथ्यो। अब मैले अघि तपाईँले कुरा गर्नुभयो, मसँग रूपरेखाका पुरानो अङ्कहरू हेर्छु, मधुपर्कको पुरानो अङ्कहरू हेर्छु, त्यहाँ त अनुवाद प्रशस्त पाउँछौँ क्या, विश्व साहित्यको अनुवाद भनेपछि पढ्थ्यो र अनुवाद पनि आउँथ्यो नि।
आउँथ्यो। अनुवाद
अब अहिले त हेर्नुहोस् बहुतै कम आउँछ क्या।
आउँथ्यो।
जुन कुरामा मैले अस्ति एउटा त्यस्तै तपाईँले भने जस्तै यसै प्रज्ञा प्रतिष्ठानले चाहिँ पहिला र अहिले कति अनुवाद साहित्यलाई चाहिँ उद्देश्य भनेर हेर्दा पहिला धेरै अनुवाद भएको थियो रहेछ, उत्कृष्ट अनुवाद अङ्ग्रेजी भाषाबाट नेपाली भाषा, नेपाली भाषाबाट अङ्ग्रेजी भाषामा अनुवाद भएको रहेछ। त्यो स्तरको अनुवाद विगतमा भएन भनौँ न, 46 सालपछि 50 सालपछि भएन भनौँ न, त्यहाँबाट थाहा हुन्छ नि त।
भएन।
जस्तै पहिला तपाईँले हेर्नुहुन्छ भने त त्यो विनोद प्रसाद धितालको डिभाइन कमेडी भन्ने जुन गेतेले लेखेको, त्यसको त पुरा 3-4वटा अङ्कमा आएर उहाँले पछि त्यो यत्रो किताबै निकाल्नुभयो, प्रज्ञा प्रतिष्ठानले निकालेको छ होइन। अब तपाईँलाई अथवा पुष्कर शमशेरले ओथेलो अनुवाद गर्नुभयो त्यो जमानामा है, ओथेलो गर्नुभयो।
ओथेलो अनुवाद गर्नुभयो।
देवकोटाले अनुवाद गर्नुभयो के एउटा सेक्सपियरको नाटक, समजीहरूले अध्ययन गर्नुभयो, अनुवाद भयो होइन। त्यति बेला हेर्नुहोस् न धेरै कुराहरू अनुवाद भएको छ क्या, जुन अनुवाद चाहिँ पछिल्लो साथमा हुनसक्छ। त्यो भनेको के हो भने अध्ययनको कमी हुँदै गयो होइन। धेरै अगाडि चाहिँ त्यस्तै अब पल्सेसबकको चाहिँ कल्याणी धरती भनेर चाहिँ गुड अर्थको अनुवाद भएको छ।
Good अर्थ।
धेरै अनुवाद चाहिँ तपाईँको पहिलाको अनुवाद भएको छ जुन पछिल्लो समयमा हाम्रो नेपाली साहित्यमा छ। अनि यो हुनुको दुईवटा कारण पनि होला है। अब तपाईँलाई एउटा भनौँ न, नयाँ शिक्षा लागू हुनुभन्दा अगाडिका नेपालको कुरा गर्छ, नयाँ शिक्षा लागू हुनुभन्दा अगाडि अङ्ग्रेजीकोलाई प्राथमिकता दिएर पढाइन्थ्यो, पढ्थ्यो र त्यति बेलाका पढ्ने विद्यार्थीहरूको अङ्ग्रेजी राम्रो थियो। 30 सालपछि पढ्नेहरूको नेपालभित्र अङ्ग्रेजी बिग्रियो। त्यो जुन चाहिँ अङ्ग्रेजी पढायो 9-10 क्लासमा, त्यो त तपाईँको चाहिँ त्यो 30 सालभन्दा अगाडि पढ्नेले त 4 क्लासमा पढ्ने अङ्ग्रेजी यहाँ 10 क्लासमा पढाइयो, रामबहादुर श्यामबहादुर भन्ने पढायो।
ए
त्यो अङ्ग्रेजी पढेर उसले के छिचोलोस् विश्व साहित्य, उसले कहाँबाट सेक्सपियर छिचोलोस्, कहाँबाट समरसेट मम छिचोलोस् होइन, कहाँबाट हेमिङ्वे छिचोलोस्, विश्व साहित्य छिचोल्नु त उसलाई त गाह्रो भयो नि, भाषिक दृष्टिकोणले हेर्ने गाह्रो भयो नि त।
विश्व साहित्य गाह्रो भयो।
त्यही कारणले गर्दा पनि त्यो अघिल्लो पुस्ताको अङ्ग्रेजी राम्रो थियो, अङ्ग्रेजी साहित्य पढ्न सकियो, अनुवाद हुन्थ्यो, पढ्थ्यो।
सक्थ्यो, अनुवाद हुन्थ्यो, नयाँ कुरा आउँथ्यो।
त्यसभन्दा पछिल्लो पुस्ताको बोर्डिङ स्कुल पढ्नेको छुट्टै होला, जेभियर्स पढ्ने छुट्टै होला, बुढानीलकण्ठ पढ्ने छुट्टै होला, त्यो आफ्नै समाज। तर जेभियर्स र बुढानीलकण्ठबाट पढ्नेहरूको त साहित्यमा खासै रुचि त तपाईँले अहिलेसम्म मैले खास त देखिनँ,
हामीले ठ्याक्कै प्रश्न उठाउन नमिले पनि तर त्यो चाहिँ
रुचि छैन। अब रामबाबु सुवेदी जस्तो सरहरू चाहिँ पढाउनु भएको त हो नि, त्यत्तिकै राम्रा शिक्षकहरूले त बुढानीलकण्ठ पढाउनु भएको हो नि त। तर त्यहाँबाट बुढानीलकण्ठले अब पहिलाको अब राजा त नभनौँ, अब के भनौँ, युवराज दिपेन्द्रले पनि दुई चारवटा लेखी टोपलेको त कविता त तपाईँ हामीले हेरे पढेकै हो नि त। तर त्यसलाई खासै कविता भन्दा पनि खासै खालको छैन नि त। त्यसले गर्दा त्यो एउटा त्यो ग्याप भन्छ नि, एउटा रिक्तता, एउटा ग्याप, ठुलो ग्यापले गर्दा चाहिँ त्यो साहित्यमा अघि तपाईँले उठाउनु भएको थियो नि, त्यो जुन प्रश्न छ नि त्यसमा प्रभाव पारे जस्तो लाग्छ मलाई।
त्यो एकदमै हामीले कविताको मात्रै कुरा गरिरहँदा त्यो कविता एउटा पार्ट न भयो, एउटा भाग, एउटा विधा न भयो। साहित्यका समग्र विधामा, समग्र साहित्यको सगोल त्यो विस्तारीकरणमा अथवा त्यो मजबुतीकरणमा अरू विषयमा पनि हामीले त्यही नै क्षय भोग्दै आइरहेछौँ कि
होइन, तपाईँले हेर्नुहोस् न, अब एउटा किसिमको म धेरैलाई भन्छु, तपाईँको जुन स्तरको निबन्ध निस्कियो शङ्कर लामिछाने अथवा उनका समकालीन अथवा कृष्णचरण सिंह प्रधान, हिन्द्रचरण सिंह प्रधान, धेरैहरूले देवकोटाकै त्यो स्तरको निबन्ध त लेखिँदैन। अब मैले हिजो अस्ति मात्रै तपाईँले मेरो फेसबुकमा पोस्ट गरेँ, असारको 15 पोस्ट गरेँ, त्यसपछि मलाई देवकोटाको के नेपाल सानो छ भन्ने मैले एउटा निबन्ध पोस्ट गरेँ। के नेपाल सानो छ भन्ने निबन्ध त सामान्य निबन्ध हो, तर देवकोटाले यस्तो अन्तर्राष्ट्रिय रूपमा यो देशको यस्तो, यसको देश कम्पेयर चाइना साइना विभिन्न देशको उहाँले पुरा अध्ययन गरेर लेखेको छ क्या निबन्ध। अहिलेका निबन्ध के छ भन्दा त्यो आफ्नो कोरा भावुकता बढी क्या, कोरा भावुकता निबन्ध भनेको त कोरा भावुकता त कथामा उपन्यासमा आउने हो नि त।
आइहाल्छ नि।
तर त्यो कोरा भावुकता चाहिँ तपाईँले निबन्धमा दिनुपर्ने कुनै आवश्यक छैन नि त। त्यसले गर्दा यसरी चाहिँ त्यो निबन्धमा त्यसरी भइरहेछ। जस्तै उपन्यासमा हेर्नु हो भने जस्तै भनौँ न तपाईँ अहिले नै राम्रो उपन्यास पनि निस्किरहेछ। जस्तै अहिले अब निलम निहारिकाको त्यो नयाँ उपन्यास के अरे
राजमाता, अर्को अज्ञात,
राजमाता, त्यसपछि हाम्रो केशव सरको इथाहरू, अज्ञातहरू, अहिलेको चाहिँ इतिहासमा चाहिँ अलिकति पुराना त्यो इतिहासलाई समातेर खोजबिन गरेर लेखिरहेछ, शैली पनि राम्रै भइरहेछ।
अलिक खोजबिन र अध्ययन गरेर
तर कुनै बेला चाहिँ एउटा भनौँ न बिपी कोइरालाको हेर्नुहोस् न कति राम्रो छ सुम्निमा, तिन घुम्ती, त्यो बेलामा तिन घुम्ती, त्यस्तै त्यस्तै अनुराधा, त्यसपछि पल्लो घरको झ्याल गोठालेको हेर्नुहोस् न, त्यो एक किसिमको यौन साहित्यलाई पनि उनीहरूले गरेको छ।
गोठालेको।
मेरो त्यो सरी त्यो एउटै मात्रै आउँछ मेरो त्यसमा, मेरो त्यो जीवन भ्रम हो भन्नेमा एउटा निबन्धमा यही कुरा उठाएको छ, किन नेपाली साहित्यमा यौन साहित्य लेखिँदैन भन्ने एउटा प्रश्नै उठाएको छु मेरो त्यो जीवन भ्रम हो भन्ने निबन्ध सङ्ग्रहभित्र।
तपाईँले सर, तपाईँले यौन साहित्यको कुरा उठाउनुभयो, जस्तै हामीले बिपी कोइरालाको बाबुआमा र छोरा होइन, त्यो यति धेरै त्यो कल्पनै गर्न नसक्ने कथा प्रसङ्ग कथा छ नि त्यो होइन, एउटा भाग चट्टै पाठकलाई छोडिदिएर उहाँले त्यो गर्नुभएको छ। अरू पनि त्यो थुप्रै उहाँका लेखनहरूमा त्यो भेट्छौँ हामी। अहिलेको लेखनमा यौनको बारेमा लेखिए पनि त्यो लेखनको त्यो प्रयोग शैली अथवा लेखन त्यो विषयलाई चाहिँ त्यो कसरी त्यसलाई गरिएको छ त्यो?
होइन, जस्तै बिपीहरूको चाहिँ उहाँको धेरै अध्ययन, अब धेरै फ्राइडवाद अध्ययन गर्नुभएको, अन्तर्राष्ट्रिय साहित्य अध्ययन गर्नुभएको। तपाईँले यो बाउ आमा छोरा भन्ने त एउटा बिम्बात्मक एउटा ग्रिकको कथाकोमा आधारित छ। हाम्रो हिन्दू शास्त्रमा पनि एउटा कथामा चाहिँ आधारित छ। के भन्छ त्यो पशुपतिमा एउटा तल छ नि त्यो पश्चाताप लिएर बसेको, हामीले कली भन्छ, कली होइन, उसको नाम के अरे विरूपाक्ष।
विरूपाक्ष।
विरूपाक्ष कथा पनि झन् झन्डै त्यस्तै हो नि त, आमासँगको त्यो नचिनेर भएको सम्बन्धको पश्चाताप गरेर त्यो शराब पाएर त्यसपछि त्यहाँ बसेर ठिक हुन्छ भने कथा हो नि त यो, त्यही कथामै टिपेको त हो नि।
ए ए
यस्तै यस्तै त्यस्तो उहाँहरूले चाहिँ त्यसरी टिप्नुहुन्थ्यो। जस्तै तिन घुम्ती हेर्नुहोस् अब होइन, त्यसपछि मेरो पल्लो घरको झ्याल हेर्नुहोस् होइन, अनुराधा हेर्नुहोस्, त्यसपछि अब गङ्की हेर्नुहोस् भूषण सामीको होइन।
यौन मनोविज्ञान गाउँकी।
उहाँहरूले त्यो खालको समाजलाई लिएर जस्तै अब पारिजातको अस्तित्ववादी चिन्तन अथवा शून्यवादी चिन्तन भएका शिरीषका फुलहरू हेर्नुहोस् होइन, कथा कवितामा उहाँहरूले त्यो तत्कालीनमा चाहिँ एउटा नयाँ बाटो सम्झेर एउटा कथामा चाहिँ अब अथवा उपन्यासमा चाहिँ उहाँहरूले एउटा नयाँ आयाम दिन खोजिरहने। अब धेरै अध्ययन, किन पारिजातसँग मैले धेरै लामो सङ्गत गरेँ भाइ, कमसेकम 10 वर्ष त मजाले सङ्गत गरेँ, धेरै सोधियो। 10 वर्षमा कमसेकम मैले 100 चोटिभन्दा धेरै भेटेँ होला, 150-200 चोटि नै भेट्यो होला। अब भेट्दा कुरा हुने त त्यही हो, साहित्यको मात्रै कुरा हुन्थ्यो नि त। म युवा थिएँ, सोधेको सोधै गर्ने प्रश्न उहाँ, अनि उहाँले भन्दा अध्ययन चाहिँ एकदमै गर्नुपर्छ भन्नुहुन्थ्यो। मैले एउटा अन्तर्वार्ता पनि लेखेको थिएँ पारिजातलाई, म 17-18 वर्षको हुँदा लेखेको थिएँ। त्यसमा उहाँले भन्नुभएको छ यो अन्तर्राष्ट्रिय चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ, म यो यो पढ्छु भनेर। उहाँले रुसी साहित्यको राम्रो अध्ययन थियो होइन, फ्रेन्च साहित्यको राम्रो अध्ययन, भारतीय नेपाली साहित्यको। अनि अध्ययनबाट आएपछि केही कुरा शिल्प सिकिन्छ नि त होइन, तपाईँले त्यो सार्ने होइन नि त, शिल्प सिक्ने हो नि त, सिक्ने हो, विषयवस्तु सिक्ने हो।
शैली सिक्ने होला,
अनि त्यो सिक्ने परम्परा चाहिँ एकदमै अहिले हाम्रो नेपाली साहित्यमा कम भएर गएछ, जसले गर्दा चाहिँ भनौँ न तपाईँको बिपीको हाराहारीको अहिले यौन साहित्य किताब कम होला, बिपी अथवा गोठाले अथवा विजय मल्लै भनौँ को अथवा हाराहारीमा को होला भन्दा तपाईँलाई गाह्रै पर्छ।
अध्ययनै अध्ययन।
अब आञ्चलिकताको हिसाबमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले आञ्चलिक उपन्यासमा चाहिँ नेपालतिर चाहिँ तपाईँले चाहिँ अब शङ्कर कोइरालाको भेट्नुहुन्छ होला होइन, अन्त कहिले अलिअलि चाहिँ रमेश विकलकै भेट्नुहुन्छ, भारततिर शिवकुमार राईको भेट्नुहुन्छ, इन्द्र सुन्दासको भेट्नुहुन्छ। त्यो हाराहारीमा आञ्चलिकता हुन त लेखिरहेछ धेरै उपन्यासहरू यहाँ पनि, तर त्यो हाराहारीमा पुग्ने उपन्यास चाहिँ लेख्न सकेको छैन नि त। किन भनेपछि त्यो लेभलको अनुभव छैन नि त। अब तपाईँ भन्नुहोस् न, मैले कहिलेकाहीँ भन्छु नि, काठमाडौँमा बसेर तपाईँले चाहिँ गाउँको उपन्यास लेखेर त कहाँ हुँदैन नि त होइन। तपाईँ चाहिँ मैले देखेको छु काठमाडौँमै हुर्केर काठमाडौँमै जन्मेका मान्छेहरूले ए गाउँको कछार गाउँको चाहिँ कथा लेखेको छ, अब कसरी हुन्छ त्यो, उसले त सुनेको मात्रै हो, भोग्नु त पऱ्यो नि, के हदसम्म त भोग्नु पऱ्यो नि त।
कसरी हुन्छ?
त्यो के हदसम्म नभोगेका अनुभव नगरेर लेखिएको। अब दुईवटा कुरो चाहिँ अब एक त अध्ययनलाई पनि अलिकति तीव्रता दिनु पऱ्यो, विश्व साहित्यको अध्ययन, नेपाली साहित्य साथसाथै विश्व साहित्यको अध्ययन। दोस्रो कुरो आख्यानकारले चाहिँ विशेष गरेर अनुभवलाई पनि अलिकति लिनु पऱ्यो नि त। अब जस्तै अब तपाईँले चाहिँ हजुर त्यो कुनै विषयमा लेख्नुहुन्छ भने त्यसको अलिकति गहिरो फर्स्ट ह्यान्ड भनौँ न अध्ययन त गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सर अहिले चाहिँ यति धेरै छिरलिएको जस्तो, विचलित भएको जस्तो देखिन्छ होइन। विभिन्न झुन्डहरू, एउटाले एउटा झुण्ड समात्यो, एउटाले एउटा झुण्ड समात्यो, एउटाले अर्कोलाई स्वीकार्न नसक्ने होइन। अनि त्यस पछाडि त्यो पुरस्कार अभिनन्दन त यिनी विनिमय जस्ता देखिन थालेका छन् होइन। अनि त्यो बेला जस्तो त्यो एउटा त्यो टावरिङ फिगर जसले चाहिँ उसको त्यो गुरुत्वले चाहिँ त्यो आफ्नो ठाउँ बनाओस् कि त्यो गुरुत्व भएका ती व्यक्तित्व रिक्त हुँदै गएको कि हामीले नचिने हो कि हामीले त्यो थाहा नपाएको कि
अनि यस्तो छ कि अब त्यति बेला पनि तपाईँ अहिलेभन्दा 60, 70, 80 वर्ष पनि केही न केही त समूह थियो, त्यसलाई पनि समूह थिएन भन्न मिल्दैन। जस्तै तपाईँ समूहै छ भने जस्तै देवकोटा हुनुहुन्थ्यो भने समजी देवकोटा, लेखनाथजीहरू एक किसिमको एउटा समूहको रूपमा अगाडि नै बढिरहेको थियो नि। त्यसपछि अरू अरू त पनि थियो नि त, काठमाडौँ बाहिरकाहरू पनि त उहाँहरूलाई अलिकति त्यस्तै थियो होइन। त्यो समूह चाहिँ पहिला पनि अलिअलि थियो, भारतमा पनि समूह थियो। म जहिले पनि भन्छु इन्द्रबहादुर राई, कुमार प्रधान, राजनाथ प्रधान, उहाँहरूको एउटा समूह नै थियो। उहाँहरूले आफ्नै समूहलाई नै प्रमोट गर्थ्यो। पछि गएर तेस्रो आयाम भयो, तेस्रो आयाम पनि एउटा समूहको रूपमा अगाडि भयो। समूह चाहिँ त्यति बेला पनि थियो, अहिले पनि छ। तर त्यति बेला चाहिँ समूह चाहिँ अलिक खुल्लेआम रूपमा चाहिँ भनौँ न र संस्थै खोलेर अगाडि बढेको समूह चाहिँ त्यति बेला थिएन होइन। र समूहमा अहिले तपाईँले हेर्नुहुन्छ कस्तो समस्या छ भने चाहिँ अब विभिन्न समूहमा मान्छे लागेर होइन काम गरिरहेछ, एउटा समूहको अर्को जाने, अर्को अर्को नजाने। तर त्यसले एउटा के बिगार्यो भने चाहिँ, त्यसले अहिले आएर के बिग्रियो भने चाहिँ एउटा सही मान्छेले सही मूल्याङ्कन पाएन।
पाएन।
किनभने कोही कोही मान्छे म होइन, म कुनै समूहमा लाग्दिनँ, म गर्दिनँ भनेर एउटा साधारण मान्छेलाई नपत्याउने भयो कसैले पनि, न पुरस्कारले नपत्याउने भयो, न सम्मानले पत्याउने भयो, न प्रकाशकले पत्याउने भयो।
प्रकाश
लेख्न त राम्रो लेख्छ तर उसलाई कसैले नपत्याउने भयो, किनभने काहीँ न काहीँ उसले समाउनै परिहाल्यो होइन।
नपत्याउने परिहाल्यो।
आजै भनौँ न, आज शनिबार होइन, आज शनिबार तपाईँ कमसेकम 8-10 वटा कार्यक्रम भइरहेको होला है, प्रज्ञामा छन्, कहाँ छन्।
कार्यक्रम छन्
अब 8-10 वटा काम कुनै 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 समूहले, कसैले चाहिँ ग्रिन लिफमा जाउँ भन्छ, कसैले डालोमा जाउँ भन्ला, कसैले प्रज्ञा प्रतिष्ठानमा जाउँ भन्ला, कसैले कहाँ जाउँला भन्ला होइन।
जाउँ भन्दा
आफ्नो आफ्नो समूह त आइ नै रहेछ नि। अब त्यो समूहले गर्दा राम्रो मान्छे चाहिँ नछुटुन् भन्ने हो। अरू समूहको राम्रो मान्छेलाई पनि बोलाएर सम्मान गरिदियो भने त्यो मान्छेको पनि एउटा ऊ गरिदियो भने
प्रकाशन गृह अब पछिल्लो समय एक हिसाबले त्यो पठन संस्कृति अथवा पुस्तक प्रकाशन हुने त्यो एकदमै बढेको देखिन्छ होइन। लेख्नेले लेख्ने कुरा अनि त्यसपछि प्रकाशकले छाप्ने र बेच्ने कुरा त्यो कतिको तादात्म्य देखिन्छ, जसले गर्दा हामीले यो जुन साहित्यको गहन पक्षको विस्तारीकरणमा यो हाम्रो शैली लवज हामीले जे कुराहरू चाहिँ यो गरिरहेछौँ अनि प्रकाशकहरू कतिको तादात्म्य मिले जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, प्रकाशक पनि अहिले कस्तो छन् भने त अब दुई चारवटा प्रकाशकको आफ्नै टिम छन्, त्यो टिमकै मान्छेहरूलाई उहाँहरूले प्रकाशन गरिरहनु भन्छ। पहिलो किताब, दोस्रो किताब, तेस्रो किताब उहाँहरूकै त्यही टिमकै मान्छेहरू, म भन्दिनँ होइन, सबै एउटा प्रकाशक जस्तो बुकिलको आफ्नै टिम छ, त्यो बुकिलको आफ्नै टिमका किताब छापिरहेको हुन्छ, फाइन प्रिन्टको आफ्नै टिमहरू छन्, त्यो टिमका किताबहरू अथवा टिमले सिफारिस भएका किताबहरू छापिरहेका छन्। अब त्यस्तो त्यस्तो अरू अरू प्रकाशकहरू छन्, उनीहरूको आफ्नो आफ्नो टिमका त्यो टिमका मान्छेहरूको किताबहरू छापिरहेका छन्। तर त्योभन्दा बाहिर एक्सप्लोर गर्न, बाहिर आएर जस्तै भनौँ न अब एक किसिमको आएर नयाँ प्रतिभालाई उजागर गर्ने काम चाहिँ धेरै कम प्रकाशकहरूले गरे जस्तो लाग्छ क्या। जस्तै अब प्रकाशकको काम त तपाईँको नयाँ लेखक कविलाई पनि समाजमा ल्याउने हो नि त। किन नयाँ कवि र साहित्यकारलाई समाजमा ल्याउने काम त प्रकाशकले गर्ने हो। तर त्यो काम त गर्न त अब प्रकाशकले पत्याउँदैन, जति नै राम्रो लेख्यो भने पनि पहिलो लेख्नेलाई त पत्याउँदैन।
पत्याउँदैन।
त्यसले पत्याउनलाई पनि उसलाई सिफारिस चाहिन्छ, फल्ना फल्नाले ए यसो छापन हो, राम्रो छ यो कवि भनेपछि उसलाई हेरेर छाप्न गर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति मलाई त प्रकाशकलाई पनि के अनुरोध भनेपछि अलिकति तपाईँहरूले अलिकति विदेशतिर पनि गर्ने चलन छ, जस्तै पाण्डुलिपि आह्वान गर्ने नि त, पाण्डुलिपि आह्वान गर्ने, जस्तै भनौँ न तपाईँले चाहिँ यो वर्ष 12वटा छाप्नुहुन्छ भने कमसेकम दुईवटा अथवा एउटा चाहिँ नयाँ फ्रेसको आउँछु भनेर अनि पाण्डुलिपि आह्वान गरेर गरिदियो भने ती नयाँ साहित्यकार जो चाहिँ जेन्युन छ उनीहरू चाहिँ अगाडि आउने थियो। अब अर्को एउटा मलाई जोड्न मन के लागेको छ भने पुरस्कारको क्या, मलाई के लाग्छ भन्दा अहिले जति पनि हाम्रो पुरस्कारहरू दिइरहेछन् सबै है, पुरस्कारले स्थापित मान्छे अथवा वयोवृद्धलाई दिइरहेछ, वयोवृद्धलाई दिइरहेछ, युवा पुस्तालाई दिने पुरस्कारै छैनन् क्या। भनेपछि 20, 22, 24मा लेख्ने मान्छेहरूलाई पुरस्कार दियो भने त्यो मान्छे त खरी राम्रो लेख्छ।
अझ राम्रो लेख्छ, प्रेरणा हुन्छ।
अब यो 80 वर्ष, 85 वर्ष, 90 वर्षकोलाई पुरस्कार दिएछ, 4 लाख पुरस्कार, 2 लाख पुरस्कार, 3 लाख। अब त्यो नयाँ त हामीले तपाईँले अघिको प्रश्न आउँछु है, नयाँ किन राम्रो लेखेन भने कसरी राम्रो लेखोस्, उसले त प्रोत्साहनै पाउँदैन।
होइन, प्रोत्साहन पाउँदैन,
बाहिरबाट आइरहेछ होइन, मफसलबाट काठमाडौँ आइरहेछ, कर्णालीबाट काठमाडौँ आयो होला, झापाबाट काठमाडौँ आयो होला, काठमाडौँ आइरहेछ, डेढाको भाडा तिरोस् कि पढोस् कि होइन, सङ्घर्ष गरोस् कि अनि कविता लेखोस् कि छापिदियोस् कि, त्यो त उसलाई गाह्रो छ।
आइरहेछ। पढोस् कि
त्यसले गर्दा ती खालको मान्छेहरूलाई राम्रोसँगले प्रोत्साहन भइदियो भने तपाईँको राम्रो लेखक कवि छ। तपाईँलाई म अघि पनि भने एउटा कुरा, जस्तै तपाईँले त बैरागी काइँलाको उत्कृष्ट कविता 25-26 वर्षमा लेखेको क्या, लेखेको त्यो त ब्ल्याक एन्ड व्हाइटै छ नि त उहाँको तेस्रो आयाम पत्रिकामा।
लेखिएको कविता हो।
र त्यो बेलाको र त्यो 21-22 सालमा उहाँले धेरै कविता लेख्नुभयो, 21 र 22 साल 23 सालमा धेरै कविता लेख्नुभयो। त्यो कविता तेस्रो आयाम कविता उहाँ त्यति बेला 23, 24, 25 वर्षको हुँदा छापिएको लेखेको।
लेखिएको कविता हो।
भनेपछि 24-25 वर्ष हुँदा लेखिने, अघि तपाईँको नाम लेखेको जीवन थिङ उत्कृष्ट कविता लेखेको छ, 23 वर्षमा बित्नुभयो। भनेपछि 23, 24, 25 वर्षमा पनि धेरै प्रतिभाहरू त जन्मिन्छ नि त, त्यो प्रतिभालाई चाहिँ प्रोत्साहन चाहियो नि त। त्यो प्रोत्साहन अघि मैले त्यही कारण भनेको नि, रूपरेखा पत्रिका नहुँदो हो तेस्रो आयाम सिद्धिएर जान्थ्यो।
जान्थ्यो।
तेस्रो आयामले रूपरेखामा को पत्रिकामा चाहिँ जस्तो भनौँ न, तपाईँले मदन पुरस्कार पाउनुभयो ईश्वर बल्लभले, मेरो आमाले आत्महत्या गरेको देश पनि छापेको कविता त्यो चाहिँ रूपरेखामै हो क्या।
हो।
अनि पछि त्यो आगोका फुलहरू छापेपछि पाएको हो नि त।
त्यो त्यही त हाम्रो त्यो शैली नै त्यस्तै। शरद सर, तपाईँसँग थुप्रै कुरा गर्नुपर्ने छ, हामी समय एक हिसाबले सीमित छ। तपाईँ चाहिँ मैले सुरुमै उठान गरेको थिएँ, भारतमा लेखिने नेपाली साहित्य अनि नेपाली कुनै समय थियो एकअर्कालाई यस्तो त्यो अँगालो मारेको होइन, त्यो हामीले पढ्छौँ। अहिले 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 कस्तो देखिन्छ त्यहाँ लेखिएको नेपाली साहित्य अनि काठमाडौँले कतिको चिन्छ, कतिको रेस्पोन्स गर्छ, यहाँ लेखिएको कुरा त्यहाँ कतिको पढिन्छ, त्यो मात्रै नभएर अरू कलाको कुरा कस्तो छ अहिले चाहिँ?
मैले देखेको चाहिँ सुरुदेखिको त अब एक किसिमको चाहिँ पहिला पहिला अब पञ्चायत त भनौँ, पञ्चायतभन्दा अगाडि राणाकालतिर त अब यहाँ त गाह्रो थियो नि त, उतै गएर लेखिन्थ्यो। अघि तपाईँले सुदबा उठाउनुभयो, त्यो पनि अब 100 वर्ष भयो त्यो संस्था खोलेको नेपाली साहित्य सम्मेलन, त्यहाँबाट अनि सहकार्य त्यो बेलामा धेरै हुन्थ्यो क्या। त्यो सहकार्य चाहिँ मलाई लाग्छ 40, 35, 40 सालसम्म राम्रो सहकार्य थियो। किनभने म अध्ययन गरिरहँदा के पाएँ भन्दा तपाईँको चाहिँ मधुपर्कले पनि दुईवटा नेपाल बाहिरको नेपाली साहित्य भनेर भाग 1 र भाग 2 गरेर 43 सालमा छापेको थियो। त्योभन्दा अगाडि चाहिँ तपाईँले 2026 सालमा रत्नश्रीले चाहिँ 3 अङ्क निकालेको थियो। के निकालेको थियो भन्दा दार्जिलिङको कविता, दार्जिलिङको कथा, दार्जिलिङको निबन्ध। त्यसपछि 39 सालमा चाहिँ पूर्वाञ्चल भारतको साहित्य विशेषाङ्क निकालेको थियो। भनेपछि त्यो लेभलको उहाँहरूले काम गर्नुहुन्थ्यो। अब यति त्यो बेला अचम्म लाग्यो तपाईँले यो के दार्जिलिङका कथा भन्ने जुन अङ्क निकाल्यो 2026, त्यो अङ्कको पाठक प्रतिक्रिया तत्कालीन महेन्द्र राजाको भाइ बुहारी प्रिन्सेप शाहले लेख्नु भएको छ। भनौँ त्यो लेभलको एउटा चाहिँ अभिसरले लेख्नु भएको छ, एउटा प्रिन्सेप शाह उहाँ चाहिँ उहाँको भाइ बुहारी भाइको श्रीमतीले भनौँ न, त्यो राज संस्थाको एक किसिमको संरक्षण पनि थियो नि त।
है थियो।
त्यसले गर्दा चाहिँ दुईतिरको साहित्यलाई चाहिँ अगाडि ल्याउँ भन्ने महेन्द्र राजाको जुन थियो, राजा महेन्द्रको त्यो फिलोसफीले चाहिँ धेरै पछिसम्म काम गर्यो। पछि त्यो फिलोसफीले अब राजा पनि देवासानपछि त त्यसले पनि बिस्तारो छिन्नु। तपाईँले यसको के थाहा पाउनुहुन्छ भन्दा तपाईँले पुरानो जस्तो हिमाल चुली बल्लभ ईश्वर बरालको हेर्नुभयो भने धेरै भारतीय नेपाली साहित्यकारहरूलाई स्पेस दिनुभएको छ, उहाँको झ्यालबाट पनि दिनुभएको छ, त्यसपछि उहाँको सयपत्री पनि दिनुभएको छ। त्यसपछि तपाईँले हेर्नु हो भने चाहिँ साझा कविता, साझा निबन्ध, साझा समालोचना, साझा एकाङ्की जति निस्क्यो 25-26 सालभित्रमा सबैमा भारतीय नेपाली। त्यसपछि 30, 32, 35 सालपछि निस्किन्छ नि समसामयिक नेपाली कविता छैन भारतीय नेपाली साहित्यको।
दूरी बढ्दै गयो।
त्यसपछि साझाबाट निकालेको, प्रज्ञाबाट निकालेको केहीमा पनि छैन। जसको सम्पादक छ, जस्तै कोहीको सम्पादक अभि सर हुनुहुन्छ, कोहीको सम्पादकमा हाम्रो डाक्टर तारानाथ शर्मा हुनुहुन्छ, तर पारेन। अब जानी जानी नपारेको हो कि नियोजित हो कि अब प्रायोजित हो कि अथवा त्यतिकै भएको, त्यो त अब उहाँहरूले नै भन्ने हो। अब तारानाथ सर बितिसक्नुभयो, अरू कोही सम्पादक हुनुहुन्छ। त्यसपछि त्यो सहकार्य एकदम छिन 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 हुँदै गइरहेछ। र अहिले चाहिँ मलाई के लाग्छ भने एकदमै कम प्रयास भइरहेछ। विभिन्न साहित्यकारहरूले केही गरौँ भन्ने, जस्तै हाम्रो चितवनको सर हुनुहुन्छ कवि डाँडाका एलबी छेत्री सर, उहाँले प्रयास गरिरहनु भएको छ जोड्ने।
एलबी छेत्री।
उहाँले अहिलेभन्दा 4-5 वर्ष अगाडि कार्यक्रमै गर्नुभएको थियो भारत नेपाल साहित्य भनेर चितवनमा। भारतको झन्डै झन्डै 40-50 जना साहित्यकारलाई, झन्डै 40-30 जना साहित्यकारलाई बोलाएर उहाँले एउटा कार्यक्रम गर्नुभएको थियो चितवनमा। त्यसमा म पनि सहभागी भएको थिएँ।
गोविन्द सर पनि एउटा रसायन एउटा जडान
गोविन्द सर पनि एकदम प्रयास गरिरहनु भएको छ। गोविन्द सरले पनि केही गर्नुपर्छ है भनेर उहाँ पनि उता पनि जानुहुन्छ, यता पनि हुन्छ। उहाँले चाहिँ किताबहरूमा उहाँले धेरै जस्तो लेख्नु पनि भएको छ। अस्ति यही प्रयासमा चाहिँ हामी पोहोरको साल चाहिँ तपाईँको गोविन्द रोचक घिमिरे दाईको नेतृत्वमा हामी भारत पनि गएको थियौँ, दार्जिलिङ गएको थियौँ, नेपाली साहित्य सम्मेलनको 100 वर्षको। अनि यहाँ रोचक दाईले चाहिँ साहित्य सम्मेलन विशेषाङ्क पनि निकाल्नुभयो। कामहरू चाहिँ अलिक प्रयास भइरहेछ, तर जुन थियो नि तपाईँले अघि भन्नु त पुरा त्यो लेभलमा चाहिँ हुन सकेको छैन। किनभने तत्कालीन समयमा तपाईँले हेर्नुहुन्छ भने धेरै जस्तो भारतको स्थापित साहित्यकारहरूको काठमाडौँबाट छापिन्थ्यो कि जगदम्बाबाट छापिन्थ्यो, प्रज्ञाबाट छापिन्थ्यो, साझाबाट छापिन्थ्यो। अहिले प्राय प्राय बन्द भइसकेको छ।
तपाईँले अब यो सामाजिक सञ्जालमा तपाईँलाई एकदमै धेरै पछ्याउने मध्ये एक हो होइन, किनभने एकदमै पुराना कुराहरू जो अहिलेको बजारले अहिलेको साहित्यले त्यो नचिन्न नै सक्छ भनेको चाहिँ त्यति धेरै पुराना प्राचीन अभिलेखहरू तपाईँसँग छ होइन। त्यो कुराले चाहिँ त्यो पुरानो समयको चित्र, त्यो समयको लेखाइ, त्यो समयको त्यो सबै कुराहरू आइरहेछ। यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ? कति पुराना कुराहरू तपाईँसँग छ अनि सामाजिक सञ्जालमा ल्याइरहँदा त्यो कुराहरूले त्यो प्रतिक्रिया पनि हुन्छ होइन, क्रिया प्रतिक्रिया पनि हुन्छ।
हजुर,
यसले तपाईँलाई कस्तो छ अनुभव यसमा?
मसँग दुईवटा छ। एउटा त किताब नै छन्, केही किताबहरू छन्, पुराना किताबहरू छन्। त्यसबाहेक मसँग चाहिँ यो सफ्ट कपी भनौँ न, तपाईँको पिडिएफको चाहिँ मैले आर्काइभ गरेको छु, किन पुरानो किताब त पाइँदैन।
पाइँदैन।
जस्तै मसँग चाहिँ तपाईँलाई अचम्म लाग्ला, मैले चाहिँ खोजेर सामाजिक भित्रबाट खोजेर कहाँ कहाँबाट किनेर खोजेर चाहिँ तपाईँले 1908मा भारतको गङ्गा प्रसाद प्रधानले लेख्नुभएको नेपाली उखान पुस्तक भन्ने पनि छ क्या, त्यो पनि मसँग 8मा पुस्तक भन्ने पनि छ, त्यो मैले आर्काइभ गरेर राखेको छु होइन।
1908 मा
त्यो त पाइँदैन नि त। अनि मसँग त्यसपछि तपाईँको त्यो धेरै किताबहरू जस्तै शम्भुप्रसाद ढुङ्गेलकाहरू, कुलचन्द्र गौतमको त्यति बेला लेखेको, अहिलेभन्दा 100 वर्ष अगाडि लेखेको किताबहरू पनि मैले चाहिँ डाउनलोड गरेर आर्काइभ गरेर राखेको छु।
पाइँदैन।
त्यसपछि सूर्यविक्रम ज्ञानीले लेख्नुभएको अमर सिंहका कथाहरू तर मैले राखेको छु। अचम्म लाग्छ, ईश्वर बल्लभको बुवाले एउटा कवितात्मक खण्डकाव्य नै होला लेख्नु भएको रहेछ अमर सिंह, त्यो धेरै मुरलीधर, पण्डित मुरलीधर भट्टराईको, त्यो पनि मैले राखेको छु।
ए
यस्तो मैले धेरैहरू आर्काइभिङ गरेर राखेको छु। जस्तो मसँग तपाईँले अचम्म लाग्ला, अब अहिलेभन्दा 100 वर्ष अगाडि गोर्खा संसार भन्ने देहरादुनबाट प्रकाशित भयो, त्यसको पनि मैले आर्काइभिङ राखेको छु क्या। त्यो पहिलो अङ्कदेखि लिएर त्यहाँ त्यति बेला कस्तो थियो, अब अहिलेभन्दा तपाईँको 100 वर्ष अगाडिमा भारतबाट देहरादुनबाट निस्किन्थ्यो। अब त्यसको चाहिँ ठाकुर के अरे उहाँ हुनुहुन्थ्यो के अरे ठाकुर चन्दन सिंह। ठाकुर चन्दन सिंह को भन्दा खड्ग शमशेरको ज्वाइँ हो क्या। अनि उहाँहरूले चाहिँ किताब निकाल्नु भएको, त्यस्तो किताबहरू थियो। अब त्यो आर्काइभ गरेर मैले राखिरहेको छु क्या। त्यो चाहिँ भोलि कसैलाई चाहिएला, भविष्यमा कसैले अनुसन्धान गर्ला, नेपाली साहित्य भारतमा कति थियो 100 वर्ष अगाडि भन्ने कुरा पनि थाहा भयो। यहाँ पनि अब पुरानो पुराना किताबहरू मैले पाएसम्म भेटेसम्म राखिदिन्छु क्या त्यो, किनभने जसले भोलि पाठकले थाहा पाओस् न त, अहिलेभन्दा 50 वर्ष 100 वर्ष अगाडि कस्तो भाषा थियो नि त, अहिले जस्तो परिष्कृत भाषा त थिएन नि त होइन।
थाहा पाएको थिएन।
अब त्यस्तै खालको मसँग चाहिँ कतिपय विशेषाङ्कहरू म राख्छु। जस्तै अब तपाईँलाई चाहिँ जस्तै अब भनौँ रचनाको चाहिँ देवकोटा विशेषाङ्क मैले डाउनलोड गरेर राखेको छु, भैरव अर्याल विशेषाङ्क डाउनलोड गरेर राखेको छु होइन। अब त्यस्तै शङ्कर लामिछाने विशेषाङ्क तपाईँको त्यो पाउँदैनन् रूपरेखाको, त्यो मैले डाउनलोड गरेर राखेको छु, चाहिने मान्छेलाई मैले दिनै रहेको छु होइन। म धेरै मैले डाउनलोड गरेर राख्छु क्या त्यो अनलाइनबाट। म अलिअलि पैसा तिरेर मैले बाहिर बाहिरको विश्वविद्यालयमा चाहिँ राखेको छ, यहाँ पाइँदैन, नेपालको काहीँ पाइँदैन, अमेरिकाको विश्वविद्यालयमा राखेको छ।
ए यहाँ पाइँदैन, बाहिरको। ए
अलिअलि पैसा सैसा तिरेर कहिलेकाहीँ डाउनलोड गरेर राख्छु, मेरो आफ्नो खुबी हो नि, मलाई मनपर्छ। अनि त्यसरी चाहिँ मैले चाहिँ त्यसलाई व्यवस्थापन गरिरहेको छु।
तपाईँले एक दुई दिन अगाडि सामाजिक सञ्जालमा यो पुराना कुराहरू तपाईँले राखेर हामीलाई ओभरलोड हो भनेर कसैले गुनासो गरेर लेख्नु भएको थियो। एउटा तपाईँले जुन एउटा एकदमै इतिहास, नेपाली साहित्यको इतिहासको एउटा त्यो एकदमै सटिक जो कुरा सहजै पाइँदैन, त्यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँले बाहिर ल्याइराख्नु भएको छ, राख्नु भएको छ, बाँड्नु भएको छ, होइन, बाँड्नु भएको छ। त्यो कसैलाई टाउको दुखाइ भइरहेको छ किन?
होइन, कस्तो हुँदो रहेछ, मैले अस्ति चाहिँ मैले धेरै होला, सायद उहाँलाई अब पऱ्यो होला, मैले धेरै पुराना गीतहरू, पुराना लेखहरू, पुराना लेख, अरू कविताहरू राखेँ। मलाई चाहिँ कस्तो लाग्यो, जस्तै मैले अस्ति तपाईँले 2 दिन अगाडि हरिभक्त कटुवाल जयन्ती थियो, अनि मलाई चाहिँ हरिभक्त कटुवालको बारेमा त मसँग किताब त धेरै छ, तर भए पनि मधुपर्क रूपरेखामा हरिभक्तको कतिवटा लेख छापेछ हेर्नु मन लाग्यो। अनि म आर्काइभमा गएर हेरेँ, हेर्दा चाहिँ जस्तै उहाँको प्रसिद्ध कविता रहर भन्ने त्यो चाहिँ मधुपर्कमा छापेको रहेछ।
म पाठशाला जान्न,
म पार्दा त्यसपछि उहाँको त्यो गीत छ नि तपाईँको पोखिएर घामको चाहिँ, त्यो मधुपर्कमा छापेको रहेछ।
ए
अनि बदनाम मेरा यी आँखाहरू भन्ने पनि मधुपर्कमा छापेको रहेछ। गीतहरू धेरै गीतहरू छापेको, त्यो त पाठकलाई एउटा पाठक र श्रोताको निम्ति त एउटा नयाँ कुरा हो नि त।
नयाँ कुरा हो नि।
अनि तर तपाईँलाई अचम्म लाग्ला, यी सुनेर खुसी भएर आसामबाट पनि फोन, मलाई हिजो मात्र एकजना सर हुनुहुन्थ्यो छत्रमान सुब्बा भन्ने, उहाँ लेखक अनुवादक हुनुहुन्छ, उहाँले फोन गर्नुभएको थियो आसाम तेजपुरबाट, सर तपाईँको पढेँ एकदम खुसी लाग्यो, हामीले त साथीभाइ बाँड्यौँ, किनभने सबै कुरो सबै ठाउँमा उपलब्ध हुँदैन नि त, त्यो मैले उपलब्ध गराउने काम मात्रै गरेको।
एकदमै तपाईँले जे गर्नुभएको छ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले मैले बारम्बार तपाईँसँग कुराकानी गर्न, गफिन, नयाँ कुरा थाहा पाउन पनि तपाईँको छेउमा बस्नु मन लाग्छ, होइन? हामी अन्ततिर छौँ, यो क्रम निरन्तर रहोस्, होइन? तपाईँको दुईवटा किताब मलाई लाग्छ यसभन्दा अघिल्लो संवादमा स्मृतिबिम्बमा हामी कुरा गरेका थियौँ, होइन?
हजुर, हामी गरेको थियौँ। हजुर,
सिमोन जीवन भ्रम हो सिमोन, एकदमै तपाईँले यो शीर्षक लामो भए पनि एकदमै अर्थपूर्ण छ, होइन?
हो,
यसले पनि नेपाली साहित्यका यिनै जति बेर हामीले कुराकानी गऱ्यौँ यिनै कुरालाई कहीँ न कहीँ ती तन्तुले त्यहाँ जोडेको देखिन्छ, होइन?
प्रयास हो मेरो।
प्रयास गरेको छ। अरू अहिले अरू सक्रियता, अरू लेखन, अरू
होइन, मैले चाहिँ अहिले तपाईँको एउटा नयाँ अर्को पुस्तकमा पनि गर्छु, चाहिँ मैले स्मृति बिम्बकै भाग 2, त्यस्तै खालको भाग 2। अब स्मृति बिम्बमा चाहिँ दिवंगत साहित्यकार मात्रै थियो, त्यसमा चाहिँ भारतीय नेपाली। अब यो अर्को निकाल्ने प्रयास गरिरहेको छु, लेखिरहेको छु। यसमा चाहिँ भारत र नेपाल दुइटैको संयुक्त रूपमा लेखक कविहरूको एउटा जीवनीआत्मक लेखको चाहिँ म त्यसमा बसिरहेको छु। यो चाहिँ अब तपाईँको झन्डै झन्डै अलिकति स्मृतिबिम्बभन्दा अलिक फरक शैलीमा फरकमा लेखेको हुन्छ। त अलिअलि कता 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 यो चाहिँ कता कता जीवन भ्रम हो सिमोन जस्तो जस्तो पनि काहीँ न काहीँ भेटिन्छ, तर अलिकति अलिक फरक शैलीमा लेख्न त, किनभने जीवन भ्रम हो सिमोनमा चाहिँ मैले कतिपय सिमोन दिबुवा एउटा फ्रेन्चको राइटरको एउटा चाहिँ उहाँलाई चाहिँ बिम्ब राखेर मैले चाहिँ अलिकति प्रश्न गर्ने प्रयास गरिरहेको थिएँ, नेपाली साहित्यमा किन गीतकारको नाम आउँदैन भनेर। अनि गीतहरू दिएर पनि गीतकारको नाम किन आउँदैनन् भने अचम्म, नेपाली साहित्यमा किन यौवन साहित्य लेख्दैनन्, किन अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै राम्रो आत्मकथाहरू निस्किन्छ जहाँ चाहिँ आफ्नो अनेस्ट आउँछ, हामीमा किन त्यो लेभलको आत्मकथा लेख्दैनन्, विदेशमा यसै लेखेको छन् ठुल्ठुलो राइटर, नोबल पुरस्कार पाउनेहरू पनि एकदमै ओपनली लेखेको छ, हामी कहाँ किन हाम्रो हुँदैन? यी प्रश्नहरूलाई मैले गरेको छु। अब यस्तै प्रश्नमा त यो नयाँ पुस्तक त आउँदैन, तर नयाँ पुस्तकमा चाहिँ तपाईँले जीवित साहित्यकारहरूको पनि जीवनी पढ्न पाउन सक्नुहुन्छ।
निबन्ध विधा अरू थुप्रै साहित्यका अरू विधा जसरी त्यो अभ्यास गरिन्छ, लेखिन्छ, पढिन्छ, निबन्ध लेख्न पनि अलिक कम भयो कि जस्तो देखिन्छ, पढ्न पनि कम पढिने हो कि?
होइन, तपाईँलाई अघि भने नि, सुरुमै भने नि, निबन्ध भनेको आफ्नो मनोलाभ होइन नि त, मनोलाभ आत्मालाभ होइन, मनलाभ पनि मनोवाद पनि होइन, आत्मालाभ पनि होइन, होइन?
मनोवाद होइन,
त्यो भनेको चाहिँ कोरा भावुकता पनि होइन नि त, त्यसमा त अध्ययन चाहिन्छ नि।
होइन, अध्ययन चाहिन्छ नि।
जस्तै देवकोटाको निबन्धमा अध्ययन छ, लामिछानेको निबन्धमा अध्ययन छ, अध्ययन गर्न र लेख्नुपर्छ। त्यसले गर्दा त्यो अध्ययन गरेर लेख्न गाह्रो भएकोले पनि होला निबन्ध समालोचनामा धेरै कम मान्छेले गर्छ, किनभने पढ्नु त पढ्यो, नपढी त निबन्ध लेखिँदैन, नपढी निबन्ध लेख्यो भने त कथा बन्ला, धेरै लामो लेख्यो उपन्यास बन्ला, त्यसले गर्दा पनि होला भावनामा त पोकत भएर हुँदैन।
बन्ला, त्यो भावना मात्रै बन्ला, भावनाको पोको मात्रै बन्ला, भएन, भएन।
हजुर हजुर,
समालोचनाको कुरा चाहिँ त अब दुईटा कुरा, एउटा चाहिँ अखबारी लेखन, अखबारमा चाहिँ त्यो प्राय चाहिँ त्यो एउटा वन्दना जस्तै आइरहेको हुन्छ होइन, कुनै न कुनै त्यसले काम गरिरहेको हुन्छ होइन। मैले तपाईँको बारेमा लेखिदिन्छु, असाध्यै गजब छ यो आजसम्म नलेखिएको राम्रो भएको छ भने जस्तो। एउटा चाहिँ विश्वविद्यालयमा त्यो पठन एउटा भनौँ न अध्ययनको विधामा रहेर त्यो एकदमै परम्परागत शैली, त्यो चाहिँ यो बिचको मझधार अथवा यो विधालाई चाहिँ माथि उठाउनको लागि एकदमै महत्त्वपूर्ण हुने विधा समालोचना विधा चाहिँ त्यसमा तपाईँको विचार के छ भनाइ जाई?
होइन, अहिले चाहिँ अधिकांश समालोचना भनेर लेख्यो भने समीक्षा हो, समीक्षा नै हो। अब समालोचना लेख्न निकै गाह्रो छ, अध्ययनको एकदमै आवश्यक छ। र समालोचना लेख्दा तपाईँ अलिकति अघि त वन्दना लेख्ने होइन नि त। अब अहिले त कस्तो हुन्छ, वन्दना लेखेन भने त गाली गर्छ, अलिकति तपाईँले खुलेर खुलेर लेख्यो भने सम्बन्धै बिग्रिन्छ।
सम्बन्ध बिग्रिन्छ।
त्यसले गर्दा समालोचना चाहिँ को स्कोप चाहिँ नेपालमा एकदमै कम भएर आएको छ। किनभने कुनै बेला तपाईँ भनौँ न झुसुलेको डकार किसुचुलो भनेर लेखियो नि त, कुनै बेला मबेबी शाहको कविता भएन चोरियो भनेर लेख्यो नि त, त्यो लेख्न सक्ने क्षमता त अब अहिले कसैका छैन।
छैन छैन।
अहिले कुनै स्थापित कविकै तपाईँले चोरेकै भेट्यो भने लेख्न सक्नुहुन्न। भनेपछि समालोचनामा चाहिँ अहिले तपाईँले कमी कमजोरी आउनुमा चाहिँ अलिकति हाम्रो सम्बन्ध छ नि आन्तरिक, त्यो सम्बन्धले पनि काम गर्यो।
आन्तरिक त्यसले काम गरिरहेको छ।
दोस्रो कुरो अघि तपाईँले भन्नु त अब जस्तै समालोचना गर्ने हो भने मैले भनौँ न कसैको एउटा समालोचना गर्ने हो भने मैले उहाँको सम्बन्धी लेखेको चारवटा किताब पढेँ, उहाँ सम्बन्धी लेखेको, अनि कोटै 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 कोट उहाँलाई कोट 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 मात्रै गरेर आफ्नो विचार चाहिँ यति राखेर कोट गरेर पनि निस्किने चलन छ नि त।
सर, आज धेरै कुरा गऱ्यौँ होइन, एकदमै तपाईँसँग हामी अर्को कुनै कुनै अर्को भेट भइ नै हाल्नेछ।
हजुर,
आजको लागि समय उपलब्ध गराउनु यसको लागि हामीलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल, मलाई यहाँ केही आफ्नो कुराहरू राख्ने, विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग साहित्यकार शरद प्रधान हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइम सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।